दिन रात गाऊँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म दिव्य शिव महापुराणको अब अन्तिम संहिता छ वायवीय संहिता। यो वायवीय संहिताका केही सार कथाहरू लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। सबैजना जोडिँदै जानुहोस्। यति पवित्र ग्रन्थ हेर्नुहोस् त, यो शिव महापुराणको कथासार लिएर म आइसकेकी छु है त। अति दिव्य दिव्य कथाहरू छन्। अब म आजबाट वायवीय संहिताको केही कथासारहरू हजुरहरूमाझ पस्किँदैछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वायवीय संहिता, कैलाश संहिता ल हेर्नुहोस् है त। वायवीय संहितामा त पूर्वखण्ड र उत्तरखण्ड गरेर दुईवटा खण्ड छन्। हेर्नुहोस् है, वायवीय संहितामा पूर्वखण्ड र उत्तरखण्ड गरेका दुईवटा खण्ड छन्। अब यसमा सबैभन्दा पहिला वायवीय संहिताको पूर्वखण्डको पहिलो अध्याय, यसको कथासारमा सरर बताउँछु, सुन्दै जानुहोस् है त सबैजनाले। यसमा चाहिँ शिव महापुराणको महत्त्व बताइएको छ। पूर्वखण्डमा चाहिँ शिव महापुराणको महत्त्व दर्शाइएको छ। हे शौनक हो, यो शिव महापुराणमा जम्मा 14 विद्यामा 14 विद्या के के रहेछन् त हेर्नुहोस् है त। शिव महापुराणको महत्त्वमा 14 विद्यामा हेर्नुहोस् है, आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, स्थापत्य वेद, अर्थशास्त्रसम्म गरेर जम्मा 18वटा विद्याको वर्णन गरिएको छ। 18वटा विद्या भनिन्छ नि है, 18 विद्या। त्यसैले शिव पुराणको महिमा जानिसक्नु छैन, बुझेर सकिन्न हजुर। शिव पुराणलाई जसले बुझी भन्छ नि त्यो बालक बुद्धि हो। शिव पुराणको महिमालाई, महात्म्यलाई बुझी साध्यै छैन, जानिसक्नु छैन। पहिलो कल्पमा एउटा वेद मात्रै थियो। सुन्नुहोस् है, अब यो पुराण कसरी, शिव पुराणको महत्त्व कसरी हुन गयो। पहिलो कल्पमा वेद मात्रै थियो। व्यासले त्यो एउटै वेदलाई 4 भागमा विस्तार गर्नुभयो। व्यासले त्यो एउटै वेदलाई 4 भागमा विस्तार गर्नुभयो र त्यसै हुनाले व्यासको नाम के भयो त? वेद व्यास है। 4 भागमा ऋग, यजु, साम, अथर्व गरेर 4 भागमा विभाजन गरे हुनाले व्यासको नाम नै के रह्यो त? वेद व्यास भनेर रह्यो। र वेद व्यास भन्नाले सपुनर्द्वापरे चास्मिन् कृष्ण द्वैपायन ख्या आख्यामिव हव्यासी सत्यवात्यमवाप्यत। यहाँ भनेको छ व्यासको अर्थ हुन्छ विस्तार, विस्तार है। अनि भगवान नारायण नै व्यास अवतार भएका हुन्। व्यास सामान्य ऋषि मात्रै होइनन् है, भगवान नारायण नै व्यास अवतार भएका हुन् भनिएको छ। भगवान नारायण नै के हुन् त? व्यास हुन्। र जम्मा 18 पुराणमा 4 लाख श्लोक सङ्ख्या छन्। 18 पुराणमा श्लोक सङ्ख्या कति छन् त? 4 लाख। याद गर्नुभएको छ, 4 लाख श्लोक सङ्ख्या छन्। नत्र पुराणको श्लोक सङ्ख्या जम्मा 1 अर्ब थियो, 1 अर्ब। हजुरलाई हेर्नुहोस् होइन, जम्मा 18 पुराणमा चाहिँ 4 लाख छन्। नत्र पहिला कति थियो त? 1 अर्ब श्लोक सङ्ख्या थियो। व्यासले त्यहाँबाट 4 लाख श्लोक झिकेर 18 पुराण बनाए है। त्यहाँबाट 4 लाख श्लोक झिकेर जम्मा 18 पुराण बनाए। देवलोक अहिले पनि पुराणको श्लोक सङ्ख्या 1 अर्ब। देवलोकमा चाहिँ अझै पनि पुराणहरूको श्लोक सङ्ख्या 1 अर्बै छ देवलोकमा। हेर्नुहोस्, यी कुराहरूको कति विस्तार वर्णन यो शिव पुराणको महिमा बताइँदैछ है। यो वायवीय संहिताको पहिलो अध्याय है, पूर्वखण्डको। 1 अर्ब अझै पनि छ, शतकोटी अझै रहेका छन्। देवलोकमा अहिले पनि पुराणहरूको श्लोक सङ्ख्या 1 अर्ब वा शतकोटी रहेका छन् भनेर बताइएको छ। पुराणाञ्च संक्षिप्तश्च तुलक्ष प्रमाणतः अद्यापि देवलोके तच्छतकोटि प्रवर्तित भनेको छ। हेर्नुहोस् है, पुराणहरूमा घटीमा पनि 5 लक्षण हुनुपर्छ। लक्षण भनेको सर्ग, विसर्ग, मन्वन्तर, थान, पोषण, यी सबै लक्षण हुन है। पुराणमा कम्तीमा पनि घटीमा पनि 5वटा लक्षण चाहिँ अनिवार्य हुनुपर्छ भनेको छ। घटीमा पनि 5 लक्षण अनिवार्य हुनुपर्छ। यहाँ 18 पुराणको नाम पनि वर्णन गरेको छ है। यो शिव महापुराणको वायवीय संहिताको पहिलो अध्यायमा, पूर्वखण्डको पहिलो अध्यायमा चाहिँ 18 पुराणका नाम पनि दर्शाइएको छ, राखिएका छन् र 18 अनिवार्य हुनुपर्छ नाम पनि वर्णन गरिएको छ। त्यसमा शिवपुराणको श्लोक सङ्ख्या चाहिँ यस सौनको हो 1 लाख छ। शिवपुराणको श्लोक सङ्ख्या चाहिँ 1 लाख छ। हेर्नुहोस् कति पवित्र छ त। शिवपुराणको श्लोक सङ्ख्या कति रहेछन्? 1 लाख। हेर्नुहोस् है, मूल शिवपुराणमा चाहिँ 12वटा संहिता थिए। यो कथा चाहिँ विद्वेश्वर संहिताको सुरुमा पनि, विद्येश्वर संहिताको सुरुमा पनि बताइएको छ है। 12वटा संहिता छन्। विद्वेश्वर संहितामा 10,000 श्लोक। अब कति छन् सुन्दै जानुहोस् है, श्लोक कति छन् बताउँदै जान्छु। विद्येश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र, विनायक, उमा र मातृ संहितामा 8-8 हजार श्लोक छन्। यिनीहरू सबैमा 8-8 रहेछ है। के केमा? रुद्र, विनायक, उमा र मातृका, मातृ संहिता पनि छ, त्यसमा चाहिँ 8-8 हजार श्लोक सङ्ख्या छन्। र रुद्र एकादश संहितामा चाहिँ 13,000 श्लोक गन्दै जानुहोस् है। अनि कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटिरुद्र संहितामा 9,000, सहस्रकोटि संहितामा 11,000 र वायवीय संहितामा 4,000, धर्म संहितामा र या 12,000 गरिकन शिव महापुराणमा 1 लाख श्लोक सङ्ख्या रहेका छन्। जम्मा टोटल शिवपुराणको श्लोक सङ्ख्या 1 लाख। ल, यो चाहिँ वायवीय संहिताको पहिलो अध्यायमा, पूर्वखण्डको पहिलो अध्यायमा यस्तो व्याख्या छ है हजुर, सुन्दै जानुहोस्। अनि छन्, तर वेदव्यासले कलिलाई हैन, कसलाई कसलाई 1 लाख श्लोक सङ्ख्या पाठ गर्ने, कलिका मानिसलाई चाहिँ 1 लाख श्लोक सङ्ख्या पाठ गर्ने गति पुग्दैन भनेर 7 संहिता भएको 24,000 श्लोक सङ्ख्या भएको यो शिव महापुराण रचना गर्नु। ल, कलिका मान्छेलाई त 1 लाख श्लोक सङ्ख्या पाठ गर्ने गति पुग्दैन हेर्नुहोस् जम्मा होइन। अब त्यो स्कन्द पुराणको श्लोक सङ्ख्या त पाठ गर्न सक्दैन भने 100 नै 1 लाख श्लोक सङ्ख्या त कसले सक्ने। त्यसैले अहिले चल्तीमा चाहिँ शिव महापुराण अन्तर्गत चाहिँ जम्मा 7वटा संहिता छन्। विघ्नेश्वर संहितामा 2000, रुद्र संहितामा 10,500, शतरुद्र संहितामा 2180 श्लोक सङ्ख्या छन्। उमा संहितामा 1800 श्लोक सङ्ख्या रहेका छन्। कैलाश संहितामा 1200 र वायवीय संहितामा 4000 श्लोक सङ्ख्या रहेका छन्। यी सङ्ख्या बताएको छ। जम्मा गरेर 7वटा संहितामा 24,000 श्लोक सङ्ख्या रहेका छन्। ल हेर्नुहोस् है, 24,000 श्लोक सङ्ख्या रहेका छन्। 23,960 थिए, उवाचसम्म गरेर 24,000 श्लोक सङ्ख्या पुर्याइएको छ है। यहाँ चाहिँ ल यो चाहिँ सबै शिव महापुराणको महिमाकै वर्णन गरेको छ पहिलो अध्यायमा चाहिँ वायवीय संहिताको है। आज म यति राम्रोसँग हजुरहरूलाई सुनाउँछु, जति भ्याउनुहुन्छ सुन्दै जानुहोस् है हजुर, कोही नछुट्नु होला है त। अब हेर्नुहोस् है, यहाँ चाहिँ दोस्रो अध्यायमा चाहिँ ब्रह्माजीलाई ऋषिहरूले सृष्टि सम्बन्धी प्रश्न गर्नुभएको छ। ब्रह्माजीलाई ऋषिहरूले सृष्टि सम्बन्धी विषयक प्रश्न गर्नुभयो। अति पवित्र ग्रन्थ छ हजुर यो चाहिँ। हेर्नुहोस्, यहाँ सबै कसले कसलाई यो शिव महापुराण बताएको भन्दा ब्रह्माजीले नारदजीलाई बताउनु भएको यो कथा पनि म बताउँछु। नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको, नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। सनत कुमारले व्यासजीलाई बताउनु भएको यो कथा र सुतजीले शौनकलाई बताउनु भएको, यस्तो क्रम छ है। अब तेस्रो अध्यायमा गएर ब्रह्माजीले ऋषिहरूले नैमिषारण्य क्षेत्रको वर्णन गर्नुभयो। ब्रह्माजीले ऋषिहरूले नैमिषारण्य क्षेत्र वर्णन गर्ने क्रममा ब्रह्माजीलाई ऋषिले हामी कहाँ गएर यज्ञ गरौँ भनेर ऋषिहरूले सोधेपछि ब्रह्माले एउटा भन्नुभयो, म एउटा चक्र पठाउँछु, यो चक्र चाहिँ फालिदिन्छु, यो चक्र जहाँ गएर बस्छ, जहाँ गएर अडिन्छ खस्छ त्यही ठाउँमा बसेर यज्ञ गर्नु भनेर अर्याउनु भयो ब्रह्माजीले। हेर्नुहोस् है ती ऋषिहरूलाई। अनि त्यही ठाउँमा बसी बसी तिमीहरूले 18 पुराण सुन्न पनि पाउनेछौ भनेर ब्रह्माले एउटा चक्र फ्याँक्नुभयो। ब्रह्माले त्यो चक्र फ्याँक्नुभयो। अनि फ्याँकिसकेपछि चक्र चाहिँ एक निवेशमा त्यो चक्र आएर एउटा जङ्गलमा आएर खस्यो। हेर्नुहोस् है, त्यो चक्र चाहिँ एकै निवेशमा एउटा जङ्गलमा आएर खस्यो। घनघोर जङ्गलको बिचमा खसेको हुनाले त्यो क्षेत्रको नाम नै के भयो त भन्दा नैमिषारण्य क्षेत्र भनेर पवित्र तीर्थको रूपले पुऱ्यायो। कति हजुरहरू त पुग्नु पनि भएको होला है। नैमिषारण्य क्षेत्र भनेको अति पवित्र धाम। नैमिषारण्यमा चाहिँ जहाँ शौनकादि 88,000 ऋषिमुनिले सुतजीको मुखबाट 18 पुराण सुनेको ठाउँ, 18 पुराण, 18 उपपुराण, औपपुराण, अनगिन्ती पुराण छन्, ती सबै पुराण चाहिँ त्यही नैमिषारण्य क्षेत्रबाट भएको, प्रचार भएको हो। हेर्नुहोस् कति राम्रो प्रसङ्ग। हजुरहरू सबैले लाइक सब्सक्राइब पनि गर्दै त्यो जानुहोस् न। हेर्नुहोस् यस्तो चिन्ह छ, हेर्नुहोस् त त्यहाँ यस्तो चिन्ह छ, त्यहाँ छोइदिनुहोस् लाइक हुन्छ। अनि सब्सक्राइब भनेर लेखाएको छ त्यहाँ अङ्ग्रेजीमा, त्यहाँ छोइदिनुहोस् सब्सक्राइब हुन्छ है, सब्सक्राइब हुन्छ। ल सेयर गरिदिनु होला, यो पवित्र भिडियो सबै माझ पुगोस् न है। सबैले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोस् है। हेर्नुहोस् त यति राम्रो। अनि त्यो क्षेत्रको नाम नै के भयो त? नैमिषारण्य क्षेत्र भनेर रहन थाल्यो। र शौनकादि 88,000 ऋषिमुनिहरूले त्यहीँ बसेर यज्ञ गर्न थाले। अनि गर्न लागे कहिले व्यास कहिले सुतजी मुनिले, कहिलेकाहीँ व्यास पनि आउनुहुँदो रहेछ, कहिलेकाहीँ सुतजी मुनि आएर होइन, कहिले कहिले चाहिँ गर्ग ऋषि पनि आएर गर्ग संहिता पनि सुनाउँथे। नैमिषारण्य क्षेत्रमा गर्गले पनि गर्ग संहिता पनि सुनाएको ठाउँ रहेछ है। यो चाहिँ अति पवित्र ठाउँ, यति दिव्य ठाउँ सुनाउँथे। यसरी नैमिषारण्य क्षेत्र पवित्र भयो, प्रसिद्ध भयो। अनि त्यो एकैचोटि नैमिषारण्य क्षेत्रमा उर्वशीले है, एकचोटि, अब यो नयाँ कथा आयो, एकचोटि चाहिँ उर्वशीले नैमिषारण्य क्षेत्रमा पुरुरवालाई है, उर्वशीले पुरुरवालाई छोडेपछि पुरुरवाले उर्वशी गएपछि पुरुरवा बौलाए, पागलै भए। हेर्नुहोस् है, उर्वशीले छोडेर गएपछि पागलै भए, बौलाए। बौलाएपछि घुम्दै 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 गएछन् पुरुरवा त नैमिषारण्य क्षेत्रमा है। नैमिषारण्य क्षेत्रमा पुगे, आएर ऋषिहरूले पूजा गर्न लागेका थिए। ती पूजा गर्न लागेका सुनका पूजाका बर्तन भाँडा, सुनका भाँडा थिए हेर्नुहोस्, सुवर्णका, ती भाँडा चोरेर लगे। कसले? पुरुरवाले। हेर्नुहोस् है, चोरेर लगे। अनि ऋषिले के गर्नुभयो भने कुशको वज्र बनाउनु भयो है, कुशको वज्र बनाएर पुरुरवालाई गिराइदिए। यस्तो कथा छ ल। यो चाहिँ शिव महापुराणको वायवीय संहिताको तेस्रो अध्यायमा है त, पूर्वखण्डको तेस्रो अध्यायमा यो कथा छ। अनि गिराए, पूजाका बर्तन फेरि फिर्ता ल्याए ऋषिमुनिहरूले, कुशको वज्र बनाएर प्रहार गरेर पुरुरवालाई गिराएर। नैमिषारण्य क्षेत्र अन्त्यमा के भयो त भन्दा अत्यन्त पवित्र क्षेत्र बन्न गयो शौनक हो भनेर यस्तो पवित्र दिव्य वाणी सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भयो। अब आउँछ यो चारौँ अध्यायमा है, यो शिव महापुराणको बारेमा म सर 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 आज जति भ्याउँछु सके, यो सकिनै खोज्छ होला है, जति हुन्छ त्यति म शिव महापुराणको वायवीय संहिता सार कथा भ्याएसम्म म बताउँछु, जोडिँदै जानुहोस् है त। चारौँ अध्यायमा नैमिषारण्य क्षेत्रमा यज्ञ गर्न लाग्दाखेरि यज्ञको अन्त्यमा वायु देवता आउनुभएको, वायु देवताको आगमन भएको कथा छ। यज्ञको अन्त्यमा वायु देवता आइपुगे होइन, त्यो यज्ञ गर्न लागेका थिए ऋषिहरूले। अनि वायु देवतालाई शौनकादि मुनिले शिवतत्व सम्बन्धी प्रश्न गर्नुभयो, प्रश्न सोध्नु भएको छ है। शिवतत्व के हो त? हामीलाई पनि बडा आवश्यक पर्ने कुरा होइन र हजुर, भन्नुहोस् त, शिवतत्व के रहेछ, शिवको महिमा के रहेछ भन्ने कुरा बडा हामीलाई जिज्ञासा हुनुपर्छ हजुर। यस्तो पाशुपत क्षेत्रमा बसेका छौँ हामी, पाशुपत नगरीमा हेर्नुहोस् त, यो त दिव्य नगरी होइन त, यस्तो पवित्र भूमिमा हाम्रो बास छ हेर्नुहोस्। अनि शिवकै महिमा नबुझिकन बस्दा हामी कति अज्ञानी हुन्छौँ हेर्नुहोस् है। अनि शिवतत्व सम्बन्धी प्रश्न गर्नुभयो पाँचौँ अध्यायमा गएर, पशु के हो, पाश के हो, पति के हो, भगवान् के हुनुहुन्छ? शिव पशुपतिनाथ भनिन्छ नि भोलेनाथ भगवान् शङ्करलाई होइन। पशु भने के रहेछ, पति भने के हो र पाश भनेको के हो, यी शब्दको विवेचना गरिएको छ यो पाँचौँ अध्याय गएर हेर्नुहोस् है त। वायु देवताले भन्नुभयो अक्षरलाई पशु भनिन्छ, क्षर पदार्थलाई पाश भनिन्छ र अक्षराक्षर अक्षरभन्दा पनि पर जुन अक्षरातीत पुरुषोत्तम शिव भगवान चाहिँ पति हुनुहुन्छ। कति राम्रो हेर्नुहोस् त, अक्षर पशु, क्षर पाश, अक्षरातीत जुन पुरुषोत्तम भगवान के हुनुहुन्छ? पति हुनुहुन्छ। जसले पशुपति भगवानलाई चिन्दछ त्यो जीव के हुन्छ? मुक्ति हुन्छ, मोक्ष हुन्छ। भगवान पशुपतिनाथको यति महत्त्व छ हेर्नुहोस् है।
अब शिवबाट महतत्व आदि उत्पत्तिको वर्णन भएको कथा पनि छ यहाँ। भगवान शिवले पशु पाश पतिको विषयमा शौनक आदिले प्रश्न गरिसकेपछि वायु देवता भन्नुहुन्छ। वायु देवताले बताएको कथा भएको हुनाले यो चाहिँ वायवीय संहिता भयो है। यज्ञको अन्त्यमा वायु देवता आउनुभयो अनि वायु देवतालाई प्रश्न गरेर वायु देवताले बताएको कथा चाहिँ वायवीय पुराण। कस्तो राम्रो हेर्नुहोस् त, कति पवित्र छ। अनि पशु र पाश दुईवटा अज्ञानी छन्। पशु र पाश दुईटा अज्ञानी छन्। पति त्यसको मालिक, पति चाहिँ के हो त? पशु र पाश अज्ञानी छन्, पति चाहिँ मालिक हुनुहुन्छ। शुद्ध चेतन सबै द्रष्टा स्वरूप भएकाले त्यसमा अज्ञानको लेस पनि छैन। पतिमा चाहिँ अलिकति पनि अज्ञानको लेस छैन। पशु र पाशमा चाहिँ अज्ञानै अज्ञान छ। हेर्नुहोस् है, यो चाहिँ वायवीय संहिताको कथा। अनि चेतनमै अविद्या मिसिएकोले जो त्यो चेतन के भइदियो? जीव भयो। चेतन तत्त्वमा अविद्या मिसिएको हुनाले त्यो चेतन के भइदियो त? जीव भयो है। हामी त जीव भनेको छुट्टै होला भन्छौँ, त्यही चेतनमा अविद्या मिसिएको हुनाले जीव भयो, अविद्या नरहेको चेतन भयो। र अनि वेदान्तको श्रवण मनन निधिध्यासन भइसकेपछि त्यो चेतनमा भएको अविद्या नाश भएपछि, वेदान्त श्रवण गर्नुपर्छ भनेको त्यही कारणले हो। वेदान्तको श्रवण मनन निधिध्यासन भइसकेपछि त्यो जीव नै के भनिन्छ? शिव भन्दछ। हेर्नुहोस्, त्यो जीव नै के भयो? शिव भन्दछ। त्यो नै शिव तत्त्वको महिमा हो। सम्पूर्ण शास्त्रको निचोड कुरा पनि त्यही हो। कस्तो राम्रो कुरा हेर्नुहोस् है। यति पवित्र कुराहरू मैले हजुरहरूलाई बताइरहेको छु नि आज, यति महत्त्वपूर्ण कुराहरू कोही नछुट्नु होला है। सामान्य नसोच्नुहोस् है, के भनेको छ र केही पनि होइन भन्ने नसोच्नु होला। मेन मेन जुन कुरो बताउनु पर्ने रहस्य छ नि शिव महापुराणको, त्यो चुरो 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 बताउँदै गएको छु। मेरो पहिलो भागदेखिबाट विद्येश्वर संहितादेखिबाट सार कथा सुन्दै जानुहोस्, यति ज्ञान हुन्छ। हेर्नुहोस्, शिव महापुराणको सम्पूर्ण बुझ्नुपर्ने कुरा हजुरहरूलाई ज्ञान हुन्छ है। जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् न है। सबैले यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यहाँ सब्सक्राइब भन्ने बटन छ है, अङ्ग्रेजीमा सब्सक्राइब लेखाएको छ, माथि घन्टी छ, त्यहाँ छोइदिनु होला। अनि घन्टीमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। अनि मेरो भिडियो आनन्दसँग हजुरहरूले सधैँ सुन्न पाउनुहुन्छ। ल हेर्नुहोस् त, शिव तत्त्वको महिमा कसरी व्याख्या गरेको छ, अति पवित्र छ हेर्नुहोस् है। अब आउँछ यहाँ कालको महिमा। काललाई कसैले जित्न सक्छ त हजुर? काल भनेको समय हो, समय भनेको भगवान हो। हामी त हेर्नुहोस् समय कसरी व्यतीत गरिरहेको हुन्छौँ भने गफ गरेर होइन, अब भनौँ न अरू चिन्तनै गरेर भौतिक पदार्थ भौतिक विषय होइन, आफ्नो पुत्र पत्नी धन सम्पत्ति खेतीपाती वस्तु भाउ नाता गोता होइन, आफ्नो स्वदेश विदेश सरसामग्री भौतिक पदार्थमा मन गइरहेको हुन्छ हेर्नुहोस्। त्यसरी समय बितेको हुन्छ हेर्नुहोस् त। अनि त्यो समय बित्ने, त्यसरी बित्ने बित्तिकै समय भनेको त भगवान् हो, दुरुपयोग भएको भएन। अनि भगवान्ले कहाँ लानुहुन्छ त्यस्तो जीवलाई भन्दा नरकमा, जिन्दगी बर्बाद भयो कि भएन। हेर्नुहोस् कालको महिमा। त्यसपछि सुतजी महाराजजीले शौनकादि मुनिलाई भक्तदेखि बाहेक अरू सबै कालका अधीनमा छन्, भक्तलाई चाहिँ कालले मार्न सक्दैन, कालले दबाउन सक्दैन भन्ने कुरा वायुदेवले बताउनु भएको छ। अनि देवताको आयुको वर्णन गरेको छ है यहाँ यो वायवीय संहितामा। देवताहरूका आयु कति हुन्छन् यी कुराहरूको विशेष व्याख्या छ हेर्नुहोस् है। सम्पूर्ण देवताहरू एक मन्वन्तरसम्म बाँच्दछन्। हेर्नुहोस्, सारा देवताहरू एक मन्वन्तरसम्म बाँच्दछन्। ब्रह्माको दिनभरि 14 मनु बित्दछन्। ब्रह्माको दिनभरि 14 मनु बित्दछन्। 14 मनु बित्दा 1000 चौघडी बित्दछ। 14 मनु बित्दा 1000 चौघडी बित्दछन्। एक मनुमा चाहिँ 71 चतुर्युग बित्छ। ल, यस समयको वर्णन छ है, देवताको आयुको वर्णन छ। 14 मनु बित्दा 1000 चौघडी बित्छ। एक मनु चाहिँ 71 चतुर्युग बित्छ एक मनुमा। कालको आयुका हिसाबले 4,32,000 चाहिँ के को आयु हो त? द्वापर युगको आयु हो। त्यसको दोपर चाहिँ त्रेतायुगको आयु हो। त्यसको दोपर चाहिँ सत्ययुगको आयु हो, चौबर है तेबर। अनि 17,28,000 देवताको हिसाबले सत्य त्रेता द्वापर कलियुगको आयु 4848 अनि 36 24 र 1200 वर्ष मानिन्छ। यसरी 1000 चौघडीको ब्रह्माको एक दिन हुन्छ भनेको छ। हेर्नुहोस्, 1000 चौघडीको ब्रह्माको एक दिन हुन्छ। विष्णुको एक दिन चाहिँ विष्णुको एक दिन 100 वर्ष रुद्रको एक दिन हुन्छ। ल विष्णुको यहाँ के भयो त, ब्रह्माको एक दिन विष्णुको एक दिन जम्मा गर्दाखेरि भगवान विष्णुको 100 वर्ष चाहिँ रुद्रको एक दिन पनि नहुने रहेछ। भनेपछि रुद्रको समय अझ कति धेरै रहेछ हेर्नुहोस्। रुद्रको 100 वर्ष सदाशिव सच्चिदानन्दको धाममा एक निवेश पनि हुँदैन। यी सबै समयको विषयको वर्णन गरियो। अब ईश्वरीय सृष्टि स्थितिको लयको वर्णन छ। ईश्वरीय सृष्टि के हो, स्थिति के हो, लय के हो, यसको वर्णन छ। वायुदेव भन्नुहुन्छ हे शौनक, अब वायुदेवले बताएको कथा हो यो चाहिँ वायुदेवले शौनकादिलाई बताएको कथा। ईश्वरीय सृष्टि स्थिति लय चाहिँ उहाँको इच्छाबाट हुन्छ, भगवानको स्वेच्छाबाट ईश्वर सृष्टि स्थिति लय हुन्छ। परमात्माले मायालाई स्वीकार गरेर सृष्टि स्थिति लय गर्नुहुन्छ। उहाँको एक निवेशमा अनन्त कोटि ब्रह्माण्डको सृष्टि स्थिति लय हुन्छ। भगवानको एक निवेशमा अनन्त कोटि संसारको सृष्टि स्थिति लय हुन्छ। ल हेर्नुहोस् है, उहाँको यस्तो हुनुहुन्छ भनेर वर्णन गर्नै सकिँदैन। भगवान शिव यस्तै हुनुहुन्छ है भनेर वर्णन व्याख्या गर्न सकिँदैन। र उहाँको ईश्वरीय भित्री तहमा शान्त्यातीत पद छ। ल अब हेर्नुहोस् है, यो कथा अति दिव्य छ। शान्त्यातीत पद छ, त्यहाँभन्दा पनि पर चाहिँ शान्ति पद छ खडा भयो। अनि शान्ति पदबाट विद्यापद खडा भयो, विद्यापदबाट निवृत्ति पद खडा भयो। यो कुरा चाहिँ यी सबै शिव कुरा 5 पद सामान्य मानिसले बुझ्न सक्दैनन्। यी सबै कुरा सामान्य मान्छेले बुझ्न सक्दैनन्। वेदान्तका पारगामी मर्मज्ञले मात्रै बुझ्न सक्छ। वेदान्तको पारगामी जो छ त्यस्ता मर्मज्ञले मात्रै यी कुराहरूलाई बुझ्न सक्छन् है। शान्ति पद, शान्त्यातीत पद, विद्या पद होइन, निवृत्ति पद, यी कुराको विषयमा। अब आयो यही यो वायवीय संहितामा ब्रह्माण्डको स्थितिको वर्णन। ल मैले सर्टकट सर्टकट बताइरहेको छु है, ल हेर्नुहोस् है। वायुदेव भन्नुहुन्छ अनन्त कोटि ब्रह्माण्ड छन्, ब्रह्माण्ड पनि अनन्त कोटि छन्। हेर्नुहोस् है, ब्रह्माण्डै पछि फेरि ब्रह्मा पनि छन्, विष्णु पनि छन्, रुद्र पनि छन्, इन्द्र पनि छन्, इन्द्र आदि देवताहरू पनि छन्। टन्नै ब्रह्माण्डै पछि पनि छन्। हाम्रो ब्रह्माण्डमा चाहिँ अतल, वितल, सुतल, तलातल, भूर्लोक आदि गरेका 7 लोक 7 तला छन्, यी 14 भुवन। अब आयो 11औँमा चाहिँ भगवान विष्णुले वराह अवतार लिएर रसातलमा पुगेको पृथ्वीलाई उद्धार गरेको प्रसङ्ग। यो कथा त अलिअलि भागवतमा पनि हामीले सुनेकै हौँ है। वायुदेवता भन्नुहुन्छ हे शौनक हो, भगवान शिवका कृपाबाट क्षीरसागरमा सुतेका नारायणका नाभिबाट कमल फुल सृष्टि भयो र त्यो कमल फुलमा ब्रह्माजी फुल्नुभयो है, फुल्नुभयो फल्नुभयो। अनि ब्रह्माजीले सृष्टि गर्न लाग्दा ब्रह्माका मनबाट चाहिँ सनकादि मुनिहरू सृष्टि हुनुभयो। सनक, सनन्दन, सनत कुमार, सनातन, यी चार ऋषि मुनिहरू सृष्टि हुनुभयो। रुद्र चाहिँ ब्रह्माका क्रोध आँखी भौँबाट सृष्टि भएका हुन्। आँखी भौँबाट रुद्र सृष्टि भए, आँखी भौँबाट प्रकट हुनुभयो। रुद्रका सृष्टि पनि नराम्रो भयो होइन, रुद्रबाट पनि भूत प्रेत पिशाच डाकिनी साकिनी आदि गरेका सृष्टि भए अनि लायक भएनन् संसारमा। अनि फेरि त्यो सृष्टि पनि राम्रो नलागेर फेरि के गर्नुभयो भन्दा ब्रह्माजीले ध्यानबाटै मनबाट नै फेरि मरिची आदि गरेका 10 छोराहरू प्रकट गराउनु भयो, सृष्टि गराउनु भयो। तिनैका सन्तानले यो ब्रह्माण्ड ढाक्यो। ल यो कथा छ है। यो चाहिँ 11औँ अध्यायमा, यो चाहिँ वायवीय संहिताको 11औँ अध्याय पूर्वखण्डको है। अनि 10वटा सन्तान भए, तिनैका सन्तानले यो ब्रह्माण्डमा भरिए। अनि ब्रह्माजीका शरीरबाट नै स्वयम्भू मनु शतरूपा प्रकट भए है, स्वयम्भू मनु शतरूपा प्रकट भए। अनि हामी कहाँ भएर सृष्टि गर्ने भनेर, सृष्टि गर्ने पृथ्वी छैनन्, पृथ्वी कहाँ छिन् खोइ त भनेर मनुले भनेपछि ब्रह्माजीका नाकबाट चाहिँ, नाकको प्वालबाट वराह अवतार भगवान सृष्टि हुनुभयो। हेर्नुहोस् है, वराह अवतार भगवान प्रकट हुनुभयो। अनि प्रकट भएर अनि त्यहाँ रसातलमा पुग्नुभयो, जानुभयो वराह अवतार भगवान। अनि त्यहाँ गएर धारामा, त्यो रसातलमा गएर धारामा आफ्नो पृथ्वीलाई अड्याएर धाराबाट ल्याएर त्यो जलबाट रसातलबाट पृथ्वीलाई समुद्रमाथि राखेर पृथ्वीमा बसेर सृष्टि गर भनेर स्वयम्भू मनु र शतरूपालाई आज्ञा दिनुभयो। र यसरी सृष्टि विस्तार गरे। अनि स्वयम्भू मनु र शतरूपाबाट दुईवटा छोरा भए, प्रियव्रत उत्तानपाद, अनि के भए त आकुति, देवहूति, प्रसूति, तीनवटी छोरी भए। यिनीहरूकै वंश वर्णनले संसारभरि पृथ्वीमा सन्तानले संसार भरियो भन्ने प्रसङ्ग चाहिँ यो वायवीय संहिताको 11औँ अध्यायमा छ।
पूर्व खण्डको है।